ल हेलो साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि हाम्रो च्यानलमा। र आज भने चाहिँ हामी एडमिक्सचरको बारेमा पढ्छौँ, what are admixtures हैन, अनि यसको टाइप्सहरूको बारेमा पढ्छौँ है त। नेक्स्ट टपिक भनेको हाम्रो कन्स्ट्रक्सन मेटेरियल्समा चाहिँ एडमिक्सचर है त। अब एडमिक्सचर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ डेफिनेसन हेरौँ है त। Admixtures are the materials other than the basic ingredients of concrete, basic ingredients of concrete. कन्क्रिटको basic इन्ग्रिडियन्ट्सहरू के के हुन् भन्दाखेरि चाहिँ एउटा हाम्रो सिमेन्ट हो, ठिक छ, cement comma sand comma water हैन। Other than the basic ingredient of concrete which is used to give the special properties in a concrete, ठिक छ, in a concrete such as strength, comma durability, comma set time, comma color हैन, etcetera है त। ल यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो जति पनि एडमिक्सचर्सहरू छन्, एडमिक्सचर्स भनेको चाहिँ materials other than the basic ingredient of concrete, जस्तै कन्क्रिटको अरू जति पनि बेसिक इन्ग्रिडियन्ट छन् नि तिनीहरू जस्तै हो एडमिक्सचर भनेको नि, जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कन्क्रिटमा चाहिँ स्पेसल प्रपर्टिजहरू चाहिँ एड गर्छ, थप्छ है त। जस्तै त्यसमा के के पर्छ भन्दा स्ट्रेन्थ बढाउन सक्छ, ड्युरेबिलिटी त्यसको टाइमहरू बढाउन सक्छ, ड्युरेबिलिटी भनेको ड्युरेबल लङ लास्टिङ गराउन सक्छ, सेटिङ टाइम भनेको त्यसको सेट हुने टाइम बढाउन अथवा घटाउन सक्छ टेम्परेचर अनुसार होइन, टेम्परेचरको कुरा पनि भयो, टेम्परेचर होइन, अनि कलर हो यसको कुराहरू भयो है त। भनेपछि एडमिक्सचर भनेको बेसिक इन्ग्रिडियन्ट हो जुन चाहिँ हामीले कन्क्रिटमा एड गर्छौँ त्यसको प्रपर्टिज अझ बढाउनको लागि है त। अब यसको टाइप्सहरू छ, यसको दुईवटा टाइप्सहरू छ, types of admixtures, ठिक छ। टाइप्स अफ एडमिक्सचर्समा के छ भन्दा दुईवटा टाइप्स छ। एउटा भनेको चाहिँ हाम्रो केमिकल क्लासिफिकेसन छ र अर्को भनेको चाहिँ हाम्रो के छ, मिनरल क्लासिफिकेसन छ है त। अर्को भनेको चाहिँ हाम्रो मिनरल क्लासिफिकेसन है त। मिनरल क्लासिफिकेसन, एउटा केमिकल क्लासिफिकेसन र अर्को भनेको मिनरल क्लासिफिकेसन है त। अब एक उल्टा पढौँ है त, पहिला केमिकल क्लासिफिकेसन पढौँ, त्यसपछि चाहिँ हामीले मिनरल क्लासिफिकेसनको बारेमा हेरौँ है त। ओके, सबैभन्दा सुरुमा चाहिँ केमिकल क्लासिफिकेसन है त। अब हेर्ने है त, केमिकल क्लासिफिकेसनमा चाहिँ हाम्रो 5वटा टाइप्स छ है त, 5-6वटा टाइप्स छ है त। जस्तै यसको ट्रिक के छ भन्दाखेरि चाहिँ याद राख्ने, यसको ट्रिक भनेको चाहिँ र आरएडब्लु र स है त, र स भनेर याद राख्नु पर्यो। वेयर are stand for के हुन्छ भन्दा चाहिँ आर भनेको retarding accelerator, retarding admixture होइन, रिटार्डिङ एडमिक्सचर। अनि त्यसपछि अर्को भनेको चाहिँ हाम्रो 2 नम्बरमा के छ भन्दा चाहिँ ए छ, ए भनेको चाहिँ एसिलिरेटिङ एडमिक्सचर। त्यसपछि डब्लु स्ट्यान्ड फर के हुन्छ, डब्लु भनेको water absorbing admixture। र त्यसपछि हाम्रो यस भनेको चाहिँ फेरि के हो भन्दाखेरि चाहिँ सुपर प्लास्टिसाइजर।
त्यसपछि फेरि ए स्ट्यान्ड फर हाम्रो के हुन्छ? Air entrapping admixture. अनि त्यसपछि अनि लास्टमा हाम्रो के छ? डब्लु स्ट्यान्ड फर के हुन्छ? वाटर प्रुफिङ एडमिक्सचर है त, water proofing admixture, water proofing admixture है त। अब यति भनेको चाहिँ हाम्रो के हो? एडमिक्सचरको टाइप्सहरू भयो। अब यिनीहरूको चाहिँ हामीले फङ्सन्स र अनि यिनीहरूको इक्जाम्पल्सहरू पढ्नुपर्ने हुन्छ। अब हामीले चाहिँ यतापट्टि के अरे टाइप्स लेखौँ, यतापट्टि फङ्सन्स र कम्पोनेन्ट लेखौँ है त। अनि त्यसरी चाहिँ याद राखौँ है त। ओके, ल पहिला सुरुमा चाहिँ हामी यतापट्टि चाहिँ हामीले नाम लेखौँ होइन, टाइप्स लेखौँ, टाइप्स अफ एडमिक्सचर टाइप्स लेखौँ। अनि यतापट्टि चाहिँ हामीले फङ्सन्स लेखौँ र यतापट्टि चाहिँ हामीले इक्जाम्पललाई छुट्टै राखौँ है त। इक्जाम्पल चाहिँ यतापट्टि लेखौँ है त, इक्जाम्पल्स। अब टाइप्स, फङ्सन्स र इक्जाम्पल है त। फर्स्टमा चाहिँ हाम्रो कुन कुन छ भन्दा चाहिँ पहिला सुरुमा रिटार्डिङ है त, रिटार्डिङ एडमिक्सचर है त। अब रिटार्डिङ एडमिक्सचरले के गर्छ होला? रिटार्डिङ भनेको चाहिँ अब यसले ढिलो सेट गराउँछ है त। भनेपछि it लेन्थेनिङ अथवा it lengthen भनौँ न, LENGTHEN lengthen the setting time of concrete, setting time of concrete है त। कन्क्रिट जस्तै अब हामीले कुनै बेलामा चाहिँ कन्क्रिट बनाएको हुन्छ र कन्क्रिटलाई बनाइसकेपछि त्यसलाई चाहिँ त्यसको सेटिङ टाइमलाई चाहिँ अलिकति बढाउनु पर्ने हुन्छ, किनभने त्यसलाई एउटा ठाउँदेखि अर्को ठाउँसम्म ट्रान्सपोर्ट गर्नुपर्ने हुन्छ भने त्यस्तो बेलामा चाहिँ हामीले रिटार्डिङ एडमिक्सचरको युज गर्न सक्छौँ है त। छिटै सेट हुन नदिने, अलिकति टाइम दिने सेट हुनुको लागि होइन। अनि त्यसपछि अब यो गऱ्यो भने के हुन्छ भन्दा चाहिँ रिड्युस हिट अफ हाइड्रेसन है त, रिड्युस हिट अफ हाइड्रेसन है त। यो भयो भने के हुन्छ? हिट अफ हाइड्रेसन चाहिँ हाम्रो के हुन्छ? घट्छ है त। Reduce heat of hydration, reduce heat of hydration, heat of hydration चाहिँ के हुन्छ? घट्छ है त। अनि त्यसपछि अब यसको इक्जाम्पल के के हो भन्दाखेरि चाहिँ सुगर, ठिक छ, sugar comma starch, STARCH starch comma gypsum होइन, यिनीहरू चाहिँ हामीले के गर्न सक्छौँ यसमा एड गर्न सक्छौँ है त। ओके, अब सेकेन्ड नम्बरमा हाम्रो के छ? रिटार्डिङ पछि एसिलिरेटिङ है त, एसिलिरेटिङ एडमिक्सचर। अब एसिलिरेटिङ एडमिक्सचर्स भनेको कस्तो खालको एडमिक्सचर्स हो भन्दाखेरि चाहिँ एसिलिरेटिङ एडमिक्सचर्समा चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ सर्टेन the setting time है त। It shorten the, it SHORTEN shorten the setting time of concrete, setting time of concrete. अब यो हामीले कति बेला यो काम गर्नुपर्छ भन्दा it is useful when जस्तै हामीले फर्म वर्क्सहरू जति पनि फर्म वर्क्सहरू जुन फर्माहरू हामीले जुन लगाएको हुन्छ ढलाइ गर्दा उ गर्दा होइन, त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो, छिटै निकाल्नु पर्ने छ भने त्यस्तो बेलामा पनि हामीले के गर्छौँ, यो रिटार्डिङ एसिलरेटिङ एडमिक्सचर युज गर्छौँ है त। Early removal of form works होइन, फर्म वर्क्स अनि कोल्ड क्लाइमेट, ठिक छ, कोल्ड क्लाइमेट्स हो यस्तो बेलामा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यो एसिलरेटिङ एडमिक्सचर्सको युज गर्छौँ है त। अनि यसको इक्जाम्पलहरू के के हुन्छ, यसको इक्जाम्पल्सहरू के के हुन्छ भन्दा चाहिँ calcium chloride होइन, CaCl2 भनेको CaCl2 अथवा चाहिँ हामीले क्याल्सियम नाइट्राइड हामीले राख्यौँ भने यसमा के हुन्छ, हामीले यसको इन्क्रिज गर्न सक्छौँ है त, के डिक्रिज गर्न सक्छौँ, सेटिङ टाइमलाई घटाउन सक्छौँ है त। अब त्यसपछि हाम्रो थर्ड नम्बरमा छ वाटर एब्जर्बिङ। थर्ड नम्बरमा छ हाम्रो वाटर एब्जर्बिङ एडमिक्सचर। यसलाई हामीले अर्को नाम प्लास्टिसाइजर पनि भन्छौँ है, यसलाई प्लास्टिसाइजर पनि भन्छौँ, प्लास्टिसाइजर होइन। अब यसले के गर्छ भन्दा चाहिँ it reduces the requirement of water by कतिदेखि कति भन्दाखेरि चाहिँ बाई 5 to 10%, 5देखि 10%ले चाहिँ वाटर रिक्वायरमेन्टलाई यसले के गर्छ, घटाइदिन्छ है त। अनि यसको इक्जाम्पल छ नि, यसले के गर्छ, increases the strength and workability of a concrete है त। वर्केबिलिटीलाई पनि बढाउँछ र स्ट्रेन्थलाई पनि बढाउँछ है त। अनि यसको इक्जाम्पल्सहरू के के हुन्छन् भन्दाखेरि चाहिँ इक्जाम्पल्स भनेको चाहिँ एउटा हुन्छ लिग्नोसल्फोनेट्स, अनि अर्को भनेको चाहिँ हाइड्रोक्सी कार्बोजाइलिक एसिड है त, एसेट्रा। यिनीहरू भनेको चाहिँ हाम्रो के हुन्, example of water absorbing admixture है त। जब चाहिँ हामीलाई पानीको मात्रा कम छ अनि त्यसपछि हामीले त्यस्तो बेलामा चाहिँ के गर्ने भन्दा चाहिँ यसको यो एडमिक्सचर हामीले त्यो कन्क्रिटमा हालिदियो भने वाटर रिक्वायरमेन्ट घट्छ है त। अनि त्यसपछि अर्को फोर्थ नम्बरमा छ सुपर प्लास्टिसाइजर। अब यो भनेको पनि वाटर रिड्युसेस त, यसले पनि वाटर रिड्युसेस रिक्वायरमेन्टलाई अझ घटाउँछ। अब यसले थोरै मात्रामा घटाउँछ भने यसले धेरै मात्रामा घटाउँछ है त। जस्तै it reduces the water requirement in concrete, water requirement in concrete, water requirement in concrete by कतिदेखि कति भन्दाखेरि चाहिँ बाई यसले चाहिँ 15 to 30%ले घटाइदिन्छ है त। 15 to 30%ले घटाइदिन्छ। अनि हाई स्ट्रेन्थ गेन होइन, अल्टिमेट स्ट्रेन्थ गेन गर्नको लागि, अल्टिमेट स्ट्रेन्थ गेन गर्नको लागि, अल्टिमेट स्ट्रेन्थ गेन गर्नको लागि पनि हामीले यो युज गर्छौँ है त। अल्टिमेट स्ट्रेन्थ गेन गर्नको लागि पनि हामीले यो एडमिक्सचर युज गर्छौँ है। अनि यसको चाहिँ हाम्रो इक्जाम्पल के छ भन्दाखेरि चाहिँ इक्जाम्पल SNF है त। SNF भनेको sulphonated naphthalene formaldehyde, sulphonated naphthalene NEPTHA naphthalene formaldehyde है त, सल्फोनेटेड नेप्थालिन फर्मल्डिहाइड। अनि अर्को भनेको चाहिँ अनि PCE भन्ने पनि छ है, पोलिकार्बोजाइलेट इथर है त, पोलिकार्बोजाइलेट जाइलेट इथर है त, ETHER ether. यो दुईटा नाम याद राख्न पर्यो है त। ओके, अब त्यसपछि चाहिँ हाम्रो नेक्स्ट छ 5 नम्बरमा air entrapping agent, air entrapping admixture र अर्को भनेको चाहिँ त्यसपछि अब 4 नम्बरमा चाहिँ 5 नम्बरमा चाहिँ एयर इन्ट्र्यापिङ होइन, air entrapping admixture है त। एयर इन्ट्र्यापिङ एडमिक्सचरले के भन्छ भन्दाखेरि चाहिँ यसको फङ्सन के हो भन्दाखेरि चाहिँ it introduce the microscopic air bubble। अनि यसले चाहिँ के गर्छ भन्दा चाहिँ it provide resistance against freeze thawing cycle है त। फ्रिज थइङ साइकलको अगेन्स्टमा चाहिँ यसले के गर्छ, फ्रिज भनेको जब फ्रिज हुन्छ कन्क्रिट र त्यसपछि थइङ भनेको फ्रिज भएर अनफ्रिज हुन्छ, त्यो साइकलमा चाहिँ क्र्याक लिएर आउन सक्छ र त्यसलाई चाहिँ रेसिस्ट गर्नको लागि चाहिँ हामीले यो एडमिक्सचर युज गर्छौँ। यसको इक्जाम्पल भनेको चाहिँ के हुन्छ भन्दा चाहिँ फ्याटी एसिड हुन्छ, फ्याटी एसिड अनि भिन्सोल रेजिन हुन्छ है त, भिन्सोल रेजिन र फ्याटी एसिड हुन्छ एसेट्रा। र अब हाम्रो लास्ट भनेको चाहिँ हाम्रो यसपछि अब लास्ट भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ वाटर प्रुफिङ हुन्छ। Water proofing admixture, water proofing एडमिक्सचरले के गर्छ भन्दाखेरि चाहिँ it reduces the permeability in concrete, it reduces the permeability in concrete, reduces the permeability in concrete, permeability in concrete अनि it reduces the permeability in concrete। यसको इक्जाम्पल भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ वाटर प्रुफिङ भनेपछि हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ मिनरल ओइल होइन, मिनरल ओइल अनि अर्को भनेको चाहिँ हाम्रो एसफाल्ट ASPHALT asphalt emulsion भन्छौँ है, इमल्सन, एसफाल्ट इमल्सन र मिनरल ओइल हुन्छ है त एसेट्रा। ओके, ल अब यसपछि हाम्रो यो क्लासिफिकेसन पछि अर्को क्लासिफिकेसन के छ भन्दाखेरि चाहिँ केमिकल क्लासिफिकेसन पछि अर्को भनेको मिनरल क्लासिफिकेसन छ। मिनरल क्लासिफिकेसनको बारेमा हेरौँ है। यसपछि हाम्रो मिनरल क्लासिफिकेसन छ। अब मिनरल क्लासिफिकेसनमा के हुन्छ भन्दाखेरि चाहिँ मिनरल क्लासिफिकेसन है त, सर र भनौँ क्लासिफिकेसन। मिनरल क्लासिफिकेसनमा फर्स्ट नम्बरमा के छ? पोजोलोनाज छ, पोजोलोनाज छ। पोजोलोनाज भनेको चाहिँ material containing siliceous material containing siliceous and argillaceous material and argillaceous material, material containing siliceous and argillaceous material, material containing siliceous and argillaceous material which react with lime, which reacts with lime हैन, reacts with lime, lime सँग react गर्छ and provide lime in presence of water, in presence of water, in presence of water, in presence of water to form cementitious product है त, to form cementitious product है त। जस्तै यसमा चाहिँ के हुन्छ भन्दा पोजोलाना एउटा यस्तो मेटेरियल हो जुन चाहिँ सिलिका अथवा चाहिँ एग्रिलेसियस कन्टेन गरेको मेटेरियल हो, जसले चाहिँ केसँग रियाक्ट गर्छ? लाइमसँग रियाक्ट गर्छ पानीको प्रेजेन्समा, र त्यहाँबाट चाहिँ त्यसले के गर्छ? प्रोडक्ट फर्म गर्छ है त। ओके, अब त्यसपछि हाम्रो सेकेन्ड नम्बरमा के छ भन्दा चाहिँ पोजोलोनाज पछि फ्लाइ एस छ है त, फ्लाइ एस छ। फ्लाइ एस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ it is the by product of thermal power plant है त, थर्मल पावर प्लान्टको बाई प्रोडक्ट हो, ठिक छ। अनि यो फ्लाइ एस भनेको चाहिँ के भन्दा थर्मल, जति पनि थर्मल पावर प्लान्ट हुन्छ नि, जति पनि थर्मल पावर प्लान्ट छ, थर्मल पावर प्लान्टको के हो भन्दाखेरि चाहिँ बाई प्रोडक्ट्स हो, जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ reduce the heat of hydration है त, reduces heat of hydration, heat of hydration reduce गर्छ हैन, heat of hydration and increase workability है त, एन्ड इन्क्रिज वर्कएबिलिटी है त, इन्क्रिज वर्कएबिलिटी। ओके, अब त्यसपछि अर्को भनेको चाहिँ हाम्रो के छ थर्ड नम्बरमा फ्लाइ एस पछि सिलिका फ्युम, ठिक छ। सिलिका फ्युम भनेको चाहिँ it is the by product of silica, it is the by product of silica, by product of silica, product of silica, अनि र अनि it provides strength है त, प्रोभाइड्स। अब यस्तै सिलिका फ्युमले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ स्ट्रेन्थ प्रोभाइड गर्छ है त, STRENGTH strength, ultimate strength भनौँ न, हाई स्ट्रेन्थ प्रोभाइड गर्छ है त। सिलिका फ्युमले के गर्छ? हाई स्ट्रेन्थ प्रोभाइड गर्छ है त। अब सिलिका फ्युम पछि अब हाम्रो नेक्स्ट के छ भन्दाखेरि चाहिँ राइस हस्क, राइस हस्क। अब फोर नम्बरमा rice husk, rice husk, rice husk भनेको चाहिँ एग्रिकल्चरल वेस्ट भइहाल्यो होइन, यो भनेको एग्रिकल्चरल वेस्ट, एग्रिकल्चरल वेस्ट अनि रेसिस्टेन्स अगेन्स्ट इम्पर्मिएबिलिटी है त, resistance against impermeability, against impermeability, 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 इम्पर्मिएबिलिटीको against के गर्छ? रेसिस्टेन्स गर्छ। पर्मिएबिलिटी भनेको पानीभित्र छिर्नुलाई पर्मिएबिलिटी, त्यसलाई चाहिँ हुन नदिने है। अनि त्यसपछि अर्को लास्ट भनेको चाहिँ ground granulated blast furnace, blast furnace। यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ by product of iron manufacturing, iron manufacturing, by product of iron manufacturing। अनि यसले चाहिँ के गर्छ भन्दा चाहिँ it provides resistance against, provides resistance against, resistance against, it provide resistance against के भन्दाखेरि चाहिँ सल्फेट अट्याक है त, AGAN against sulphate attack, sulphate attack है त। यति याद राख्यौँ भने हामीलाई हुन्छ। ओके, ल यति पढ्यौँ भने हाम्रो एडमिक्सर पनि के हुन्छ? सखाप हुन्छ है त। एडमिक्सर भनेको यति नै हो। ल, thank you so much for today's video. Hope you like the video.
If you like the video, don't forget to subscribe, like, keep studying, keep motivated, keep positive. Thank you.